सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक अनि फाइन छौँ। आज चाहिँ हामीले च्याउ बनाउन लागेको। त्यो यो च्याउ के च्याउ भन्ने थाहा छैन फेरि मलाई। माइत हुँदाखेरि त खाँदैन थियौँ, यहाँ आएर फेरि खान लागेको। यस्तो यस्तो च्याउ खान्छौँ हामीले, च्याउ नपाएर अनिकालमा। अर्कोले त्यहाँबाट कस्तो हेर्नुभयो अहिले। यहाँ त हाम्रो दुःख अन्त अन्त गएर पोख्नुहुन्छ।
अलि धेरै रिस नउठाउनु है फेरि।
रिस उठ्यो अरे त्यहाँ, मैले भनेको रिस उठ्यो अरे। होइन भन्नु फेरि। राजेश?
होइन। कसो म? अलि धेरै रिस नउठाउनु मलाई होइन कि।
रिस उठेर खै हेर भन्दा, खै, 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 हेर न, खै देखाउनु त, यता गर्नु त। रिस उठेको। हाम्रो चाहिँ आज च्याउ थोरै भएर आलु ठुला हुन्थ्यो त जन्ती बगालसँग भनिदिने। मसला। हाम्रो आजकल चुल्हामा भात पाक्दैन नि, ग्यासमा पाक्छ। हामी पनि अब धनी भइगयौँ कि।
अहिले अरू भन्दा पहिले
धनी भइगयौँ। अब त यो चुल्हा त यस्तो भयो। बाबुलाई नै यही तावामा सेक्नुपर्छ। तर के गर्ने, ग्यास सक्नै लाखाइ ढिबिक ढिबिक गर्छ, कुन दिन आफ्नै औकातमा आउने हुन्छ थाहा छैन फेरि। को भन्टाले? कहाँ जानुभएको अरे? महँगो बास आयो मसला। गर्दै सुन्ने। राजेश? गर्दै सुन्ने। बास महँगो आहा। के गर्ने, च्याउ थोरै छ, मान्छे धेरै, पुऱ्याउन त पर्यो, त्यही भएर आलु मिक्स गर्दै। आलु पनि कति महँगो हो, बाफ रे बाफ, 300 रुपियाँ लम्बरीले। हिजो मम्मीहरू कपडा किन्न गएको बेला लिएर आएको। हो, यस्तो च्यात्नु त पख्नु। मैले अहिले मम्मी आएपछि भनिदिन्छु म तपाईँलाई। त्यस्तो गराएर च्यात्छ त। त्यही त अहिले। ऊ च्यात्यो, अहिले पख्नु।
खोइ च्यात्यो? मम्मी! यो।
अँ, त्यही पर्छ। यहाँ यो च्यातिराख्नु भयो।
ए, बाबा, मैले च्यातेँ। च्यातेँ।
अँ।
च्यातेँ।
अनुहारमा बन्नरकालाई झगडा मात्र गर्नेलाई।
यतापट्टि, यतापट्टि मोबाइल देख्नु पाउनु,
यहाँ त मसँग झगडा मात्रै गर्नुहुन्छ।
मान्छे पनि सिक्न लास्ट, मोबाइल पनि सिक्न।
यति मोटो, म मोटो छु कि यहाँ मोटो हुनुहुन्छ, हेर त। कुइले यता फर्केर। को मोटो छ? अब सुके मासु लास्टको सुरे म, बाबा।
यति पुग्दैन मेरो हातमा। यति पुग्दैन। यति पुग्दैन, तपाईँको पनि यति।
नाप्ने मान्छे फेरि कस्तो हुनुहुन्छ? हाम्रो आजको सब्जी यही हो। कपडा धोएर पनि सक्यो। यस्तो अप्ठ्यारो छ बाटो फेरि, बाबा। सक्यो कपडा धोएर। यतिका कपडा यस्तो छ। बिहानै आउने भनेको, बिहान खाना पकाउँदा बाबुलाई, म बाबुलाई नुहाइदिनु त म सक्दैन सक्दा, त्यही पनि बाबुलाई नुहाइदिने पानी तताउँदा के गर्दा के गर्दा यतिखेर भइसक्यो। त्यो त बिहानै सत्य हो आउने भनेर। यतिका कपडा भएको थियो। धुन त हिजो धोएको है, हिजो धोएको नुहाएको पनि फेरि यति धेरै कपडा भइसक्यो। दिनमा यति धेरै कपडा हुन्छ, खोला आउनुपर्छ फेरि। यस्तो माथि छ घर, वहाँ माथि खोला, यता तल आउनुपर्छ। त्यही त हुन्छ उकालोमा। बाबु सुतेको थियो र आएको, उठिसक्यो होला बाबु यतिखेर। पाहुना। अघि त त्यस्तो घाम लाएर कपडा धुन गएको, अहिले त्यस्तो पानी आएर कुलामा यति ठुलो भल आइसक्यो हाम्रो।
चुला पनि भित्की गइगयो। यस्तो पानी आएको, यस्तो भाँडा अघि बल्ल बल्ल नमिसेको भए खत्तम हुने रहेछ। के हो? यो भाँडा उता राख्नु ल। यस्तो पानी आएको पुरै। यतातिर त पानी आएको आयो, आएको आयो, आएको आयो गर्छ। घरदेखि पानी आएको त्यहाँ। त्यहाँदेखि आँगनदेखि पानी खल्क्या खाऊ। मुसलधारे पानी परेछ भने जस्तै भयो। खेतदेखि पानी आएको, यति ठुलो पानी आयो। घर को मम्मी के भयो? हान्नु, हान्नु, तल हान्नु। आँसु आएको, हान्नु, हान्नु, हान्नु। ए, रोएको हेर, रोयो। आँसु त आएन, फेरि रोएको, अनुहार मात्रै हो। हाम्रै दिन रे, हाम्रै दिन खाना पनि हान्दै हान्नु हान्ने। हाम्रै दिन माथि थला पऱ्यो ल त कहाँ भन्दा पऱ्यो। खै? भएन, केही भएन। हाम्रो छोरा सुतिरह आज नुहाएको त दिउँसभरि मस्तसँग सुत्या, सुत्या, सुती चुली लगाइदे। मस्तसँग सुत्या। अघि भाँडा मिच्दाखेरि पानी कता पानी पऱ्यो बेला?
कता यस्तो पानी?
ओ, हेर न, चुत्त कहाँ कहाँ फालिदिनुहुन्छ कपडा। बाबुले चोट लाग्यो के हो त? कस्तो सान देखा।
कस्तो मान्छे छ नि, लतारी हिँड्दै दिन्छ त।
टोयलेट जान पर्यो होला, टोयलेट जान पर्यो। ओ, अहिले म गएर टोयलेटमा भिडियो बनाइदिन्छु। अरे, कहाँ गएर यस्तो टोयलेट। ओके गाइस, आजलाई चाहिँ यति नै, किनकि बाहिर पानी खुल्दैन नास्पति। आजलाई चाहिँ यति नै, बाहिर जाऊँ भने पानी आहा। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog.
बारिस लगाइदिन्छु।
Bye.